हेलो गाइज, आज म ममताको भिडियोमा बोलिरहेको छु। त्यहाँ त्यो दुइटा होइन मिठाई माग्दै लड्दै बस्यो। हामी चाहिँ हाम्रो गाउँमा लाइन आएको 8 दिन भइसक्यो। त्यो त्यहाँ तल छेत्री गाउँमा चार्ज गर्नु जानु लाग्यो, दिन्छ कि दिन्न। एक झोला आएकै मोबाइल पनि कतिवटा छ कतिवटा छ, यसको पनि छ एक झोला, देखाइदियो त।
यो चाहिँ नोबली भाइ है, यो चाहिँ नोबली भाइ कसो भयो यसको भाइ हिँड्न।
हामी चाहिँ मोबाइल चार्ज गर्ने त भनेको छेत्रीनीहरूले कराउँछ, दिन्छ कि दिन्न।
यस्तो छ, कस्तो राम्रो छ है, कस्तो राम्रो देखियो अब आज त। मान्छे नराम्रो भए पनि ए मान्छे रे के
मान्छे
गोरे बाबा
मान्छे।
हामी चाहिँ झोला बोकेर रेडी भएर हिँड्दैछौँ है गाइजहरू, देखियो कि
मतलब झन् अगाडि पछि भएर राम्रो आउँछ है।
हामी हिँड्दैछौँ, हामी चाहिँ गफसफ हानेर हामी त एक तल गएर देखाउने छु हाम्रो मोबाइलहरू कति धेरै पसारो हुन्छ भनेर। के गरे औडा न औडा गोली मारो।
हिँड्नु के
यो चाहिँ बाजु गरेको निसा चाहिँ
केटाकेटी बुढो मान्छे केटाकेटी आएर हुन्छ त भन्नु। हेलो, हामी चाहिँ ऊ तल गाउँमा चार्ज गर्न जानु लाग्यो। ऊ तल आज त केही देखेन ढोडीले। त्यहाँ चार्ज गर्न जानु लाग्यो, तर चार्ज गर्न दिन्छ कि दिन्न थाहा छैन। दुईटा ल्यायो, यस्तो बाटो जानुपर्छ हामी चाहिँ चार्ज गर्न पनि छ्या गाडी छ। ऊ तल हो जाने, यस्तो बाटो चार्ज गर्न जानुपर्छ। मेरो त घारी अलि जुगा आउँछ। गाउँमा बत्ती नआएर दुःख पाएको छैन हाम्रो गाउँको मान्छेहरूले। हाम्रो गाउँको र 1 2 3 4 5वटा गाउँ छ है। कता कता चार्ज गरेर पनि हामी चाहिँ छेत्री गाउँमा जान्छौँ। त्यहाँ बाँदर छ अरे बाटोमा। ऊ कता हो कता बाटै छैन यस्तो। हेलो गाइस, हामी चाहिँ अर्काले छोडेको घरमा चार्ज गर्न आएको है। त्यो मान्छे भएको घरमा चार्ज गरेर भने त कराउँछ नि। ए यहाँ चार्ज गर्ने अब 1-2 घन्टा कति लाग्छ, अनि चार्ज गरेर जाने घरै। यस्तो यहीँ चार्ज गर्ने। यति धेरै फोन छ तर चार्ज गर्ने ठाउँमा बिग्रेको जस्तो। हेर त एक झोला फोनै फोन। गाइजहरू कति धेरै मोबाइल हो, भित्र पनि चार्ज गरेर 3-4वटा सबै मिलाउँदै चार्ज गर्दै हाम्रो हालत हेर्नुहोस् त।